Welcome back to my new vlog, guys. आज चाहिँ मैले यहाँ मुला उखालेँ होइन, गुन्द्रुक बनाउनको लागि मुला र मुलाको सागको गुन्द्रुक होइन। अब यसलाई धोएर सुकाएर भोलि सुकाएर पर्सितिर मुलाको गुन्द्रुक बनाउनलाई रेडी गर्छु होइन। अनि त्यसपछि तपाईँहरूलाई देखाइहाल्छु यो पनि। सो आज चाहिँ हाम्रो प्लानिङ चाहिँ बार्बिक्यू गर्ने प्लानिङ छ होइन। अब let's see यतातिर कता हुन्छ, यता हुन्छ कि यता हुन्छ कि यतातिर साइडतिर चाहिँ आगो बाल्छु अनि आज बार्बिक्यू गर्ने। सो अब म त्यसको तयारीतिर लाग्छु है त। गाइस, अब यहाँको मुढाहरू लगेर त्यहाँ बाल्ने ठाउँमा रेडी गर्नु पऱ्यो होइन। This one. हामीले यता चाहिँ गोलभेडाहरू रोपेको छौँ। यहाँ सुक्खा साग छ होइन, यहाँ गोलभेडा छ, यहाँ भेन्टाहरू छ, त्यो लाइनै त्यहाँसम्म भेन्टा छ, त्यहाँ धनियाँ छ, त्यो प्याजहरू छ। तरकारीको दुःख छैन गाइस। अब हाम्रो लगभग सबै रेडी हो। अब कुर्सीहरू ल्याएर राख्नु चाहिँ पहिला रेडी, बार्बिक्यू सेट रेडी, आगो बाल्ने ठाउँ रेडी। अब वरिपरि कुर्सी राख्ने होइन, अनि अँध्यारो हुन्छ, अनि त्यस चट्ट बालेर रेडी गर्ने है त। अब गाइस कुर्सी पनि लगाइयो होइन, अनि चट्ट हामी बस्छौँ। अनि साँझ परेपछि बार्बिक्यू पार्टी सुरु हुन्छ। हाम्रो सेयरहरू छ, यहाँ एउटा सेयर, उता एउटा सेयर। यो चाहिँ सेयर भन्दा नि स्यालै हो यो। हेलो स्यालजी, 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 स्यालजी। यहाँ चाहिँ हामीले बिरुवाहरू राखेका छौँ होइन, बिरुवाहरू उत्पादन गर्नलाई। यो पनि धुपीको बोट होइन, गोल्डन धुपी, ए सरी यो के धुपी, यो लन्डन धुपी, लन्डन धुपी भन्छ अरे, लन्डन धुपी। हिस्पानियामा लगाएको छ अलिअलि। अनि भेनेसाहरू होइन, यस्तो यस्तो छ। ल यो व्हाइट कलरको यो खुर्सानी फुल छ होइन। अनि यो लालुपाते, लालुपाते मस्त फुलेको छ यहाँ होइन। अनि ए अँ यहाँ हाम्रो पनि छ है रोजमेरी, कस्तो बास्ना आउँछ रोजमेरी। अनि यो हाम्रो यो कलर कलरको व्हाइट रेड पिङ्क एकै ठाउँमा फुल्ने खालको यो खालको लालुपाते छ होइन। ओभरअल गार्डन हुँदैछ, राम्रो छ। यहाँ एरिका पाम, सरी एरिका होइन, यो के पाम भन्छ यसलाई। यो चाहिँ अहिले ठुलो भइसकेको छ, यो चाहिँ अलिकति सानै छ यहाँ। ल गाइज, अल सेटअप रेडी। अब बार्बिक्यू म्यारिनेट गरेर भित्र राखेको छु होइन। अब चट्ट रेडी हुन लाग्यो अब होइन। साँझ साँझ पनि पर्न लाग्यो। अब बिस्तारै चट्ट आगो बाल्ने अनि we gonna have barbecue party. Sir तपाईँलाई कति प्लेट बार्बिक्यू ल्याइदियो? सर कति प्लेट लिएर आइदियो?
सरले पुच्छर मात्रै हल्लाउनु भयो। गाइस, साँझ पर्न थाल्यो, अब रमाइलो हुन्छ, बत्ती बाल्ने अनि रमाइलो हुन्छ। उहाँ पनि आइसक्नु भएको छ।
आयुष शान्ति
हजुर
मेरो आयुष्य दियो ल त्यो।
हुन्छ, उहाँ पनि आइसक्नु भएको छ, मकै खाइरहनु भएको छ जाडोमा होइन।
तन्का।
म पनि खान्छु एकछिन, अब यहाँ रेडी गर्छु अनि आगो बाल्दा। ल गाइस, हाम्रो अब बार्बिक्यू पार्टी सुरु हुन लाग्यो होइन। आगो सागो बाल्यौँ, अब यहाँ कोइला सल्किँदैछ, पापड छ, चिउरा छ, त्यसपछि आएर म्यारिनेट गरेर राखेको यो हाम्रो छ होइन सेकुवा। म त्यो उयो चिम्टा ल्याउनु ल, बहुत धुवा भइहालेछ अरे पार्टनर। ड्याडी मम्मी म तिनजना भएर बार्बिक्यू हान्दैछु सोल्डेहरू। म
हजुर।
आज बार्बिक्यू खाने हो नि त, रमाइलो भएर तिनजना बसेर रैला गर्नुपर्छ हामी आज।
हो नि, तिनजना बसेर।
ल ड्याडीले यहाँ रेडी गर्दै हुनुहुन्छ बार्बिक्यू। ल अब हामी पाकेको पनि देखाउँछौँ होइन, त्यसपछि आएर खाएको पनि देखाउँछौँ, सबै देखाउँछौँ। हामी तिनजनाको बार्बिक्यू पार्टी। ल जाडोमा सट्ट गएर टोपी लाउनु भएको छ नि दुईजनाले नि, मैले लाएर हिँड्छ, मैले पनि लाएँ।
बालेकोलाई
यसलाई क्याम्प फायर,
त्यहाँ भएर।
मम्मीलाई क्याम्प फायर खुब मनपर्छ है।
यो सिम किन देखाएन यो हेरिदिन्छु यो सिम देखाउँदैन के भयो?
सिम देखाएन यसमा।
खै सिम
सिम देखाउँदैन कारण के पर्यो? नम्बर जान्छ सिम देखाउँदैन। नम्बर कलिङ गरे हुन्छ। आज शिव धुनिया काइदा
अब दिनका दिन ताप्नु
मासु चाहिँ को बनाउनु नि गजब जोडेर
आफैले बनाएँ मैले,
यो ल
आफैले होल्डिङ गरेर टाक्टुक गरेर
ए किसिमसित बनाएर चाहिँ यो त्यहाँ बाटोतिर देख्यो भने यो कति पर्छ भन्छन् यो दोकानेहरूले पनि यो लान्छ हो नि। त्यहाँबाट मुनिबाट उगाएपछि त्यो पाक्दै जान्छ।
यो पाक्दै जान्छ। डर्ने भयो भने अलिक माथि सार्न नि मिल्छ कि माथि
ए ल ल ल ए बिड पनि रहेछ।
ल गाइज, अब हामी बार्बिक्यू खान सुरु गऱ्यौँ होइन, पापड सापड हालेर। अब अङ्कलले खानुहुन्न कुखुरा, त्यही भएर हामी मात्रै खाइरहेछौँ। ल हामी स्टार्ट गरौँ है त। दामी
ल हेर्नुहोस्,
टेस्ट वाइज चाहिँ दामी भएछ।
हाइटीमा छ नि खान नपाएर मान्छेले माटोको रोटी, यस्तो माटोको रोटी बनाएर घाममा सुकाएर खान्छ।
त्यही भन्नु, टेस्ट कस्तो मिठो।
त्यसलाई
अघि नै जसरी आगो बल्यो भने यो हाल्ने एक दुईवटा हो त्यो।
6 महिना औषधि खुवाएर अनि नखुवाउँदाखेरि
थोट पपी तँ जा पक
फेरि औषधि छुटाउँदाखेरि 1 महिनामै सट्टै घट्यो अरे क्या यो भिटामिन डीको
जा
ए
शरीरमा।
त्यो औषधले बढाएर आयो।
पपी।
हामी गर्मी महिनामा चाहिँ धेरै गर्मी भयो भनेर शीतलमा बस्छौँ होइन, खास गरी चाहिँ असार साउनको टाइममा यस्तोमा चाहिँ बस्नुपर्छ अरे कि गर्मीमा भिटामिन डी पाउनलाई घामबाट होइन। यो मङ्सिर पछिको घाममा चाहिँ भिटामिन डी चाहिँ अलिकति पनि पाइँदैन अरे।
हेलो गाइस, ल हाम्रो बार्बिक्यू सिद्धियो होइन। अब हामी एकछिन यहाँ मस्त आगो ताप्छौँ।
हेर्नु
हजुर
ल
ल अङ्कल आउनु भएको छ, आगो ताप्छौँ हामी सबैजना मिलेर। अब हामी चाहिँ बार्बिक्यू पार्टी सिद्धियो गाइस होइन।